प्रेम! ओइ प्रेम! मलाई चिनेन?
ओहो, यस तिमी पो? एसएलसी दिएपछि त गायबै भयो त। यतिका वर्षसम्म कहाँ थियौ यार?
के गर्ने यार, पढ्ने बेलामा पढाइ छोडिहाल्यो। अब यतिका वर्ष बाहिर बसेर आयो, केही न केही यार। अब हेरौँ, यहीँ बसेर केही गर्नु सोध्छ, के हुन्छ अब हेरौँ। अनि तिमी के गर्दैछौ यार?
कलेज त हो नि यार।
ओहो यार, पढाइ नछोडेर तिमीले धेरै राम्रो गरेछौ यार, प्रगति गरेछौ। हामी त हरिलठक भइहाल्यो यार। ल यार, बाटोमा बसेर के कुरा गरिराख्ने, हिँड चिया पिउनु जाउँ, चिया पिउँदै कुरा गरौँला। ल आऊ, बस, आऊ। जे होस् यार, तिमीले पढेर प्रगति गरेछौ यार, हामी जस्तो हैलठक भएन कि। अब हाम्रो ग्रुपमा अरू पढ्ने को भएर भन न, तिमी एउटा त भयो नि। तिमीले पढाइलाई नछोडेर धेरै राम्रो गर्यौ। वास्तवमा पैसाले मान्छेलाई पुग्दैन कि। तिमीले पढाइलाई नछोडेर राम्रो गर्यौ यार। हेलो। अँ दाइ, नमस्कार। अँ दाइ। 50 45। 50 लाख आनाको त म सक्छु नि।
दाइ, यो पेन कतिको?
100 रुपियाँ भाइ।
100 रुपियाँको पेन? दाइ, यिनीहरू?
यिनीहरू 50।
सस्तो पेन छैन दाइ?
यो 10 रुपियाँको।
होइन, 50 लाख सक्छु नि दाइ। ल, ल। त्यतिमा दियो भने त कुरा गरौँ न त। हुन्छ, भोलि नै भेटौँ न, भोलि भेटौँ न। ल, हस्, हस्। ल दाइ, ल। ल दाइ, ल।
के भयो?
होइन, त्यो एउटा जग्गा आएको थियो, जग्गा लिन लागेको। ए, सुन न साँच्ची, यहाँ आऊ न। मलाई तिम्रो नम्बर देऊ त।
ल, टिप न।
ल यार, भेटेर खुसी लाग्यो, फेरि भेट्दै गरौँला नि है।
हुन्छ नि।
प्रेम, पढ्नु नछोड है।